न एकछिन पल्टिन्छु क्या।
पनि आयो भन्दैमा मलाई एउटा तपाईँलाई आरोप लाउन मन लाग्यो। तपाईँले चुनाव अगाडि।
नचल न,
तिमी मलाई किन रिस उठाउँछौ के?
यस्तो पनि नहेप क्या बुढी।
किन किन मलाई यस्तो मुड स्विङ भइरहेको कति गाह्रो।
लास्टै हेप्छु। ए कता गयो फास्ट उता के भन्छ लेग स्ट्याम्पतिर गयो कि अफ स्ट्याम्पतिर गयो सुन भएर मुड।
के तिमीलाई केही त्यो हुन्न, मलाई कस्तो गाह्रो हुन्छ यतिखेर नि। जसलाई भेटे पनि यसरी यसरी क्या।
मैले भेटेको छु बाबा, जसलाई भेटेको मात्रै होइन, मैले भेटेर दिन्छु, मैले भेटिसकेको छु।
सुन सुन न, त्यो मलाई नि पिरियड भएको बेला नि यसरी पानीमा हुन्छ, कोहीलाई रिस उठ्यो भने यस्तो निचोर्दिउँ,
योभन्दा बढी निचारे हो मलाई,
कपाल यस्तो निचोर्दिउँ निचोर्दिउँ, त्यस्तै हुन्छ कसम भने म जानेर होइन।
योभन्दा नि योभन्दा
तिमीले बुझ्नु पऱ्यो नि त।
बुझेको छु बाबा, नबुझेको भए यत्रो दिन मैले लडाएको मचाउँथेन।
एउटा नबुझ्ने कि यो मेरो पोइ मात्र होला को होला यस्तो मुड स्विङ भएको यो बुढीलाई कति माया चाहिन्छ थाहा छ छैन?
एकदम अब त छिट्टै तिमीलाई मिन्सुनी बेला त म काठमाडौँ बस्दिनँ।
किन
मेरो कि शरीरमा फलाम लाएर आउँछु कि म काठमाडौँ बस्दिनँ।
साँच्चै मलाई कस्तो हुन्छ कि म त।
माया मान्दैनौ, निष्ठुरी बैगनी भइजान्छौ, बुझ्यौ?
तिमीले त बुझ्नु पऱ्यो तर जे पनि मैले मात्र गरेको छु, मैले मात्र गरेको छु, यसो गरेँ उसो गरेँ, बुझ्नु पर्दैन तिमीले।
नबुझेको भए यत्रो हुन्छ? नबुझिकन यत्रो हुन्छ?
फेरि ओ नगर त, अब झगडा नगर्ने, चुप चुप चुप,
तिमीलाई थाहा छ त के हो गलत के सही त। जति मुड स्विङ भयो नि, मुड अफ स्विङ भयो नि, लेग स्विङ भयो नि हुन्छ, थाहा हुन्छ।
स्टप। अब झगडा नगर्ने भन्छु त, अब झगडा नगर्ने भन्छु त फेरि।
हामी त बिहान बल्ल बोल्न पाएको छु, देऊ नि त, बल्ल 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 दिनभरि अहिले भर्खर बोल्न पाएको छु।
आया ढाड दुख्यो, अब मान्छे त्यसो। हाने अघि के म
कतिसम्म पाप बिचे अरे बुढी।
होइन, तिम्रो ठक्क पर्ने होइन नि त।
यस्तो
अनि
यति
म फेरि मेरो सट्टा मलाई कति चाहियो फेरि यहाँ
यहाँ
ढाड मारिस।
त्यो दुध तताउँ, काम गरौँ, हेर न मलाई कसले देख्छ बुढी। यहाँ छामा त पसिन्छ कि छैन?
यो गर्मीमा पसिना नआएपछि जाडोमा आउँछ।
यहाँ छामा त खै कहाँ छ त?
म त भित्र
यहाँ कहाँ छ त?
ए म बसे पनि रिस गर्छ भने तिमीले
म काम गरेँ तिमीले अझै लोधाइ नि त, रिस किन गर्नु तिमी बसेको त?
होइन, म बिरामी भए बेला पनि बसी काम गर्ने भने रिसले मर्ने कहीँ के बिरामी भनेर अरे म के बिरामी
तिमी ए भए मैले तिमीलाई नबस भने त कहिले नसुत भने अरे, मैले बस सुत खाउ त भनेको छु, तर मलाई तौली त नदेऊ न, खुरखुर काम गर्दा त देऊ नि त।
अनि यसो गर न, उठ्छु ल। मलाई चाहिँ
हेर भित्र ढाडभित्र हाल त
छोराउन त ऊ त फेन ल्याऊ,
एकचोटि हेर त, अलिअलि त मेरो पनि टिस गर्ने गर न बुढी।
के छ र यहाँ टिच गर्नु पनि।
हान ड्याम भने हो त्यहाँ अझै हान, भाट्टा लिएर हान,
यो के अरे बुट्टा आइतिर झन् कस्तो होला, पाहाडमा त यस्तो
त्यो भाटो ल्याइदिउँ हान्छौ?
फेरि फेरि हो यस्तै यस्तै लिनु खोजेपछि चाहिँ मलाई रिस उठ्छ कि फेरि।
हान हान हान। तिमी नमोटाउनु कारणै म मोटाएको लोभ गरेर तिमी नमोटेको।
म मोटाउँ कि नमोटाउँ तिमीलाई के मतलब? हेर मैले यत्रो लिची खाएको
त्यो कसले दियो भनेर कसैले धन्यवाद भन्यौ?
जब एउटा बुढीलाई एउटा लिची ल्याइदिएर नि अति भाउ खोज्ने कि मेरो बुढी, यति त गर्नु पऱ्यो नि बिरामी बुढी खै अब त कति दिनसम्म बिरामी मान्छे अब त।
ओ
ल अब
भोलिबाट देखाउने म जाने।
हेर्नु गाइज, मलाई यस्तो गर्छ, तपाईँहरूलाई थाहा नि कस्तो गर्छ भन्ने कुरो त।
अहिले पोस्ट गर नि, कतिले गाली गर्छन् अनि चाल पाउँछु।
किन
तल तल मात्ते कि पात्ते कि भनी भनी गाली गर्छन्।
किन गाली गर्नु?
अँ अस्ति देखेन बुढो पिटी मलाई पनि भन्छन्, जेती रहेछ नाटो त्यो नाटो इज्जतै नभएको रहेछ भन्छन्।
फेरि त्यो फोहोर शब्द
जेती भनेको चाहिँ फोहोर शब्द होइन कि
जाठो के हो त्यो जाठो? मेरो साथीहरू मैले हान्दिनँ।
त ढिडालाई निस्टे ढिँडो निस्टे लपक्क लपक्क गरिदिन्छ हजुरले त
बुढीले त्यो जे भने त्यही भन्नुपर्छ यहाँ।
भन्ने त बाध्यता छ त। मैले त झन् तँ भन्ने नि खास त तिमीलाई तँ भन्ने कस्तो ल न त ल ल सिँगा सिँगा आइज।
म त भन्छु नि त तँलाई। रिस उठाउनमा त एक नम्बरको होस् त। बुढीलाई सम्मान गर्न आउँदैन।
सम्मान गरेको त जस्तालाई त्यस्तै गर्नु परेन। बुढालाई कति कोही बुढालाई कसैले तँ भन्छ?
त्यो बुढीले जस्तो गरी त्यस्तो गर्नुपर्छ, सम्मान गर, सम्मान गर न बुढा तिमीले।
बुढीलाई त सबैले तँ भन्छन्।
बुढो तपाईँले मलाई सम्मान गर्नु, म अब तपाईँ भन्नु, म पनि तपाईँ भन्छु। ल ल नै तपाईँ भन्नु।
ल म तिमी भन्छु जाऊ।
यो मान्छे नि देख्दा मात्रै सोझ हो, भित्रभित्र कस्तो छ सुन्नु न, यो मलाई कति थर्काउँछ यो मान्छेले, तपाईँहरूले त्यो देख्दा मात्रै सोझो लाटो हो।
अब मैले यो पसिनाले मलाई गाह्रो बनाइसक्यो बुढी, नकराउ न यार।
हेर्नुहोस् नाङ्गै बस्छ, नाङ्गै बस्छ, हेर्नु त दिउँसै नाङ्गै।
ए पसिना आएर फेरि बिजोग छ यार। मेरो माया कसले गर्नु?
तपाईँलाई माया गरेनन्?
खै मायालाई गर्दैनन्, लोधाउँछन् मानिस।
लाग्छ तपाईँलाई? कहिले काहीँ त मासु पनि ल्याउने गर्नु न।
मलाई भन्दा नि तिमीलाई मिठो लाग्ने साग हो नि।
अँ मलाई त अहिले त मनै पर्दैन, मलाई त कस्तो अल्छी मात्रै लाग्छ काम गर्न।
साग मात्रै पकाउने, आलु काट्नु पर्दैन।
यो सागमा आलु खान्दैनन् क्या,
स्विङ भएर सोमपाल कामीको भन्दा नि बलिङ फास्ट होला।
मुड स्विङ भएर लास्टै बिजोग।
ल ल ल आलु काट ल, अहिले बिस्तारै मुड स्विङ अलि त्यहाँ गर ल। काम गर्नु छ र मलाई हात उजाड पर्छ।
मलाई अब यस्तै हुन्छ त के गर्नुहुन्छ त अनि?
के गर्नु नि नि अझ बोल्न त कसले सिकाउँछ र हजुरलाई?
हजुरको बुढी यस्तै परेपछि अब के गर्नुहुन्छ त अनि हजुरले?
सौताल्छु।
मलाई के यो मुड स्विङ भन्छ के भन्छ होइन, मलाई कस्तो गाह्रो हुन्छ तपाईँलाई पिटम पिटम होइन हुन्छ नि, कोहीसँग न
पिटम पिटम पिटेपछि त फेरि भिडियोमा गाली गर्ला नि बाबु, मत्ने मन छैन र कमेन्टमा।
कसले गर्छ र कमेन्ट मलाई हेर्नु,
अस्तिको लात्ता हाने कमेन्ट छँदैछ त्यत्रो। त्यसको त ढोग नानी भनेर भने भने तिमी ढोगेकै छैनौ यार।
मैले ढोगेर भिडियो बनाइदिएँ होइन त।
ए ढोगिसक्यो हो कहिले?
अनि हस्
चट्ट भन्नु है आजसित, शनिबारको दिन चाहिँ अल्छी नगरी भनौँ ल।
हस् मेरो बुढा,
चट्ट मिठो आलु प्याज हालेर टक्क लाएर खाउँ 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 बनाउनु।
त्यो भए तपाईँले बनाउनु न त कस्तो हुने रहेछ, तपाईँले बनायो भने खाइदियो, कस्तो कस्तो मिठो बनाउनु रहेछ
सधैँ मैले त बनाएँ, शनिबार त तिमीलाई चान्स दियो बिचरा। म मेरो हालत यो होला, मान्छेले देख्ने भने के भन्नु, म यहाँ यो रुमभन्दा बाहिर त कसलाई थाहा छ र त, भित्र पो थाहा छ त नि।
नाटक। ए त्यसो भए त मेरो कामै केही छैन कि।
अनि भाँडा त मैले माझ्ने हो, त्यही पनि रुममा मात्रै, बाहिर त कहाँ माझ्छु त नि। बाध्यता छ है मलाई। तिमीलाई बुढी लाग्दैन म खतरा भाग्यमानी रहेछु, राम्रो बुढो पाएँ भन्ने लाग्दैन?
ओहो आफैले आफैलाई प्रशंसा गर्ने चाहिँ मेरै बुढो मात्र हो क्या यहाँ। म चाहिँ तिमी चाहिँ कसरी भाग्यो, म अभाग्य हो तिमीसँग बिहा।
त पनि सक्दिनँ।
सक्दा पनि सक्दिनँ, एउटै बुढीलाई पाल्न त कति गाह्रो भइरहेछ, सक्दा पनि सक्दिनँ।
बिहानभरि सुत्ने बुढीलाई पाल्न त सबैले सक्छ,
ओके सक्नुहुन्छ मलाई पाल्न?
सकेको त छु आजसम्म।
सक्ने बुढा चाहिँ पाल्न सक्छु भन्ने चाहिँ बुढा हुनुपर्छ है। तिमीले केही काम नगरे म तिमीलाई पाल्न सक्छु मेरो बुढी,
ओ my God, अझ सेवा सुविधा बोलीमै दम छ हजुरको त।
म मेरो बुढीलाई पाल्न सक्छु भन्ने बुढा चाहिँ हुनु पर्यो है। यो चाहिँ किन फालेको हौ?
ए यहाँ फाल्छु भने त्यहाँ फालेछु, सबै मलाई पागल बनायो कि तिमीले त हो। बेभन्दा अगाडि फोन गरेर पागल बनाउने, राम्री छौ भनेर।
अहिले चाहिँ के नराम्री छैन,
फोटो मात्रै राम्रो रहेछन् क्या बुढी। आम्मामा फोटो हेर्दा त म यसरी डुबेँ कि यसरी डुबेँ कि त्यसै। तर राम्री त राम्री हो, काम चाहिँ नगर्ने हो क्या। स्वास्नी त राम्री त राम्री हो नि त।
उयो गरेर नराम्री गर्ने घिने पनि भने होइन, अहिले चाहिँ किन भन्छ त नि?
भन्छु त मेरो बुढीलाई जे पनि भन्छु,
बुढी भने जे पनि भन्नु पाइन्छ?
नपाइनु हो? पाइँदैन?
पाइँदैन,
किन नागरिक के अरे महिला अधिकार हनन त गरे छैन, राम्री नराम्री भन्नु त पाइयो, पाइन्छ।
हो पाइँदैन।
के छ त अरू बेबी खबर?
यो खोले साग नि बुढा धेरै पकाउने होइन क्या, त्यो आलुसँग पनि पकाउँछन् त नि यार।
आज पकाएर हेर नि त, कहिले कसो नयाँ टेस्ट हानौँ न बुढी, कहिले कसो नयाँ टेस्ट हानौँ, नयाँ टेस्ट गरौँ।